दर्शकवृन्द नमस्कार। तपाईहरूलाई गोम्दे न्युज अनलाइन टिभीको सेटमा धेरै धेरै स्वागत तथा अभिवादन। अहिले हामी झापाको काँकरभिट्टा स्थित हाम्रो सम्पूर्ण टिम आइपुगिसकेका छौँ। आजको यस कार्यक्रममा हामी आउनुको मुख्य उद्देश्य महत्त्व हामी यहाँहरूलाई जानकारी गराउन चाहन्छौँ। आजको यस कार्यक्रममा श्रद्धेय परम पूजनीय गुरुवर पायल लाठोल रिम्पोछे ज्यूको हस्तबाहुलीबाट सिठोको वाङ अभिषेक हुने कार्यक्रम रहेको छ। त्यसैले यहाँ हजारौँ सङ्ख्यामा श्रद्धालु भक्तजनहरूको उपस्थिति यहाँ तपाईहरूले पनि देखिरहनु भएको छ। गुरुवरको आगमन भइरहेको यहाँहरूले देख्न सक्नुहुनेछ र गुरुवरको स्वागतको निम्ति हातमा पुष्पगुच्छ लिएर, पञ्चशीलको झन्डा लिएर र खादामाला लिएर लहालस्कर भएर यहाँहरूले गुरुवरको पर्खाइमा तथा स्वागतमा उहाँहरूले बसिरहेको यहाँहरूले देख्न सक्नुहुनेछ। आजको यस वाङ कार्यक्रममा देश तथा विदेशबाट पनि असङ्ख्य श्रद्धालु भक्तजनहरूको उपस्थिति रहेको हामी देख्न सक्छौँ। नेपालको विभिन्न जिल्लाहरूबाट र भारतको दार्जिलिङ, सिक्किम र आसामबाट, त्यसैगरी चीनको ताइवान, हङकङबाट पनि धेरै श्रद्धालु भक्तजनहरूको उपस्थिति रहेको थियो। साथै धेरै स्थानहरूबाट खेन्पो, लोपेन, लामा गुरुज्यूहरूको पनि उपस्थितिले अझ यस कार्यक्रमलाई सुनमा सुगन्ध थपिएको कार्यक्रमको अनुभूति हामीले गरेका छौँ। यस कार्यक्रमको मुख्य आयोजक भनेको मेचीनगर नेपाल तामाङ घेदुङ रहेको हामीलाई आयोजक समितिले जानकारी दिनुभयो। बौद्ध धर्म ग्रन्थमा सिठोको महत्त्वपूर्ण भूमिका उल्लेख गरिएको पाइन्छ। यसमा तान्त्रिक अर्थात् वज्रयान परम्परा पाइन्छ। यो सामान्यतया वज्रयान बौद्ध धर्म अन्तर्गत विशेष ध्यान, मेडिटेसन, तन्त्र मन्त्र विधिहरूसँग सम्बन्धित पाइन्छ। सिठोको वाङ अभिषेकमा विशेष गरी वज्रयान परम्पराका वज्रधार तथागत बुद्ध वा अन्य तान्त्रिक देवता बोधिसत्वहरू जस्तै चक्रसम्वर, हिवज्र वा ताराबाट वाङ अभिषेक दिन सकिन्छ। यो वाङ अभिषेक साधक साधिकाहरूलाई उच्च ज्ञान तथा तान्त्रिक मार्गमा दीक्षित बनाउने उद्देश्य रहेको छ। यो कार्यक्रम विशेष लामा रिम्पोछे गुरुको मार्गदर्शन अनुसार विशेष अनुष्ठानद्वारा वाङ अभिषेक दिने गरिन्छ। बौद्ध धर्म परम्परा अनुसार सिठोको वाङ लिए बापत फाइदाहरू के के हुन्छन् त भन्ने कुराहरू पनि म यहाँहरू समक्ष उल्लेख गर्न चाहन्छु। आध्यात्मिक उन्नतिको प्राप्ति हुन्छ, तान्त्रिक ज्ञानको प्रवेश हुन्छ, पापहरू शुद्धिकरण हुन्छ, ध्यानमा उन्नति बढ्दै जान्छ, ज्ञान र मुक्ति प्राप्ति हुन्छ। त्यसैगरी गुरुको कृपा सधैँ सधैँको लागि प्राप्त हुन्छ। दर्शकवृन्द, तपाईहरूलाई आजको यस कार्यक्रमको केही झलकहरू प्रस्तुत गर्न चाहन्छु।
ल नानी, नानी, अब यता आउनु न। त्यो अहिले नानी पक्रिदिनु ल, कसको नानी हो?
सम्पूर्ण धर्मप्रेमी महानुभावहरू, गुरुको आगमन भइसकेको छ। तसर्थ सम्पूर्ण भक्तालुजन एकदम शान्तिपूर्ण ढङ्गले आफ्नो आफ्नो स्थानमा बसिदिन हार्दिक अनुरोध गर्दछु। अब केही क्षणमै गुरुहरूद्वारा आफ्नो वाचनहरू गर्न गइराख्नु भएको छ। तसर्थ शान्तिसँगले आफ्नो आफ्नो ठाउँमा व्यवस्थित ढङ्गले सम्पूर्ण महानुभावहरूलाई शान्तिसँगले बसिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ। हामी त्यसै पनि आज यस महान कार्यमा जुटेका छौँ। तसर्थ सम्पूर्ण भक्तप्रेमीहरू
टाढा ल्याउनु त अब टाढा।
देख्नै सकिँदैन, हेर न, अरे यस्तो छ, यस्तो। यता छिर्नु तपाईँ चाहिँ।
कहाँबाट?
छिर्नु त यहाँबाट।
प्राप्त गर्नेछौँ। किनभने हामी एउटा मानव जीवन लिइसकेपछि एउटा ध्यान, साधना, जप, मन्त्र, मोलम इत्यादि हामी गर्ने गर्छौँ, चाहे त्यो जुनसुकै धर्म होस्, चाहे त्यो जुनसुकै सम्प्रदाय होस्। तर त्यो गर्नको निम्ति हामीले एउटा सिद्धि प्राप्त गर्नको निम्ति चाहिँ हामीलाई वाङ अभिषेक ग्रहण गर्न चाहिँ अत्यन्तै जरुरी हुन्छ। जस्तै उदाहरण राख्यौँ भने, वाङ मे ङोइडुप मेबा दाङ झेमा चिरले नुम मिजुङ। जस्तै उदाहरण राख्यो भने, यदि हामीले अभिषेक बिना जतिसुकै ध्यान, साधना, जप गर्छु भन्दा पनि, उदाहरण राख्यो भने हामीले बालुवा निचोर्दाखेरि चाहिँ त्यसबाट तेल निस्किन सक्दैन भन्छ।
भिडियो गर्नुपर्छ क्या? भिडियो गर्नुपर्छ।
ཕན་བདེ་འབྱུང་བའི་གནས་གྱུར། བསྟན་པ་འཛིན་པའི་བསྟན་པ་དང་བསྟན་པ་འཛིན་པའི་སྐྱེ་འགྲོ་སྐུ་ཚེ་བརྒྱ་ཚེ་བརྟན་གྱུར་ཅིག།
རྩ་བ་གསུམ་གྱི། ལྷ་ཚོགས་དང་། བཅོམ་ལྡན། རྡོར་སེམས་འཁོར་བཅས་ལ།
རྡོར་སེམས་འཁོར་བཅས་ལ།
བདག་གིས་རྩེ་གཅིག།
བདག་གིས་རྩེ་གཅིག།
གསོལ་བ་འདེབས།
གསོལ་བ་འདེབས།
བདག་ལ་དབང་བསྐུར།
བདག་ལ་དབང་བསྐུར།
སྩལ་དུ་གསོལ།
སྩལ་དུ་གསོལ།
དེ་གནམ་ཆོས་དེ་གནམ་ཆོས་གཏེར་ཆོས་གནམ་ཆོས་རེད། དེ་ནས་ད་ཞི་ཁྲོ་གི་དབང་འདི་ཤེས་ཀྱི་རེད། འདི་ཤེས་དཔེ་འདི་རེད།
कृपया तपाईँहरू एकछिन शान्त रहनुहोला।
हामीले यसरी एक आपसमा हल्ला गऱ्यौँ भने केही पनि सुन्न पाउँदैनौँ, कुनै शब्द पनि सुन्नु। कृपया प्लिज हल्ला नगर्नु न। हामी जसम्म वज्रसत्व हो, तर सबै बुद्ध बोधिसत्वहरूको एक स्वरूप चाहिँ को हो त भन्दा गुरु। अनि गुरु र अनि अब हामी अघि हामीले के गर्यौँ भन्दाखेरि वाङ अथवा अभिषेक प्रदान गर्नुहोस् भनेर अब हामीले एउटा प्रार्थना गऱ्यौँ, बिन्ती बिसायौँ। अब चाहिँ दोर्जे सेम्पा अथवा वज्रसत्वको
हेलो। आमाहरू, बाबाहरू, तपाईँहरू कृपया बसिदिनुहोस् न। हाम्रो कृपया भोलिन्टियर भाइहरू अगाडि गएर आमाहरूलाई एकदम शान्तसँगले बसिदिनको लागि अनुरोध गर्नुहोस्। कृपया तपाईँले गएर योलाई दर्शनको यो शुभ कार्यलाई व्यवस्थित गर्नको लागि तपाईँहरू अगाडि गएर आमा बाबाहरूलाई रोकिदिनुहोस् त, बसिदिनु भन्नुहोस्। यहाँहरू बायाँपट्टिबाट दर्शन गर्नुहुनेछ। हाम्रो दर्शनको क्रममा सर्वप्रथम तथागत शाक्यमुनि गौतम बुद्ध।